रमाइलो युवा परिवारको सहयोगमा यहाँ यस कानेपोखरी गाउँपालिकामा रहनुभएका असहाय र जोसँग आर्थिक स्थिति एकदमै कमजोर भएका त्यस्ता घरबारविहीन मानिसहरूको लागि, व्यक्तिहरूको लागि जुन हामीले एक कोठे घर, एउटा किचन, एउटा टोयलेट सहितको एउटा घर बनाउने जुन अभियान छ, त्यसमा हामी यतिखेर कानेपोखरी गाउँपालिकाको वार्ड नम्बर 2 मा आएका छौँ। उहाँ यस ओइलानी जग्गामा तपाईँ कति वर्ष भयो यो ठाउँमा आउनुभएको, यो ठाउँमा बस्नुभएको?
4-5 वर्ष भयो।
4-5 वर्ष। योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ?
नहरमा।
नहरमा। यो जुन श्री 5 को सरकारले नहरको जग्गालाई चाहिँ अधिग्रहण गरेर उहाँहरूलाई चाहिँ एक किसिमले विस्थापित हुनुभएको थियो र उहाँ एकदमै दुःखदायी तरिकाले यहाँ बसिरहनु भएको छ। र उहाँहरूको लागि चाहिँ हाम्रो एउटा अभियान छ रमाइलो युवा परिवारले कमसेकम एटलिस्ट एउटा सानो घर, एउटा सानो किचन, एउटा टोयलेट भएको भएदेखि उहाँहरूलाई एउटा बाँच्न, एउटा जिउनलाई धेरै सजिलो हुन्थ्यो भनेर हामीले यो घर बनाउने अभियानमा लागेका छौँ। यसमा हाम्रो वडा अध्यक्ष सुशील बुढाथोकी विशेष सहयोग रहनेछ र यसमा उहाँको घरको अवस्था यस्तो किसिमको छ, हेर्नुहोस् त, एकदमै दयनीय छ है। बारबेरमा त्यस्तो राम्रो किसिमको कुनै बारबेरहरू भएको छैन। हावापानी आयो भने माथिबाट सबै पानी चुहिरहेको देखिन्छ, चुहिने अवस्था छ। यो साइडमा हेर्नुहोस्, पुरै वाङ्गै खाली छ, जुन चाहिँ हावा अथवा पानी अथवा कुनै त्यस्तो किसिमको चिसोलाई पनि छेक्ने किसिमको केही पनि देखिँदैन। र एकदमै एउटा कोठामा एकदम सुत्न पनि त्यहीँ छ, अनि खानेकुरा बनाउनको लागि पनि यहीँ चुलो छ। टोयलेट मैले देखिरहेको छुइनँ, टोयलेट उहाँहरू पाखामा जानुहुन्छ। यो समृद्धिको नारा मात्रै भएर भएन, हामीले पनि हाम्रो हृदयदेखि नै, हामीले आत्मादेखि नै उहाँको लागि केही सहयोग गर्न सक्यौँ भने साँच्ची नै केही उदाहरण र नमुना बन्न सक्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यही कुरालाई यही पहल गरेर रमाइलो युवा परिवारका साथीहरूबाट र को विशेष सहयोग अनि यस अभियानलाई सहयोग गर्नुहुने सम्पूर्ण दाता महानुभावहरूमा एउटा अपिल गर्दै, एउटा सहयोगको याचना गर्दै हामीले उहाँहरूलाई कमसेकम एउटा एक कोठे, एउटा घर अनि एउटा टोयलेट अनि किचन सहितको बनाउने हामीले प्रयास गरेका छौँ। यो जग्गा भन्नुपर्दा ओइलानी छ, त उहाँहरू 4-5 वर्ष अगाडिदेखि नै यहाँ बसिरहनु भएको छ, तर उहाँहरूको स्थिति एकदमै दयनीय छ। जे जसरी हुन्छ आखिरी उहाँहरूलाई चाहिँ नि हामीले अहिले तुरुन्तै नम्बरी जग्गा किन दिने त सक्दैनौँ होला। यो बसिरहेको यही ओइलानी जग्गामा भए पनि हामी उहाँहरूको लागि एउटा एक कोठे घर निर्माणको अभियानमा जुटेका छौँ। र यस पछाडि कसरी हुन्छ उहाँहरूलाई को घरको अभियानमा भएका प्रत्येक अपडेटहरू हामी तपाईँलाई अपडेट गर्दै लानेछौँ भन्दै म पनि अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।